मेरो बच्चैदेखिको साथी, अहिलेसम्मको आधा जीवन मैले उसँगै बिताएको छु। म उसँगै हुँदा उसलाई कस्तो फिल हुन्थ्यो त्यो त थाहा भएन, तर ऊ भने मसँगै हुँदा मलाई अरू कोही साथी चाहिँदैन थियो। जीवनमा जति अध्ययन गरे, जहाँ गएर पढे पनि हामी सँगै हुन्थ्यौँ। एक दिन ऊ क्लासमा नआउँदा मलाई खल्लो फिल हुन्थ्यो। आज त्यो दिनहरू पार गरेर जीवनको सङ्घर्षमा छु। हामीलाई अरू केही चाहिँदैन, जसरी भए पनि सफल बन्नु छ। तेरो जीवनमा सफलता नै सफलता मिलोस्, बाँकी माया मबाट छँदैछ साथी। तँलाई सफलताको शुभकामना।
सो हेलो नमस्ते, गुड मर्निङ एभ्रिवान। अहिले बिहानको करिब ठ्याक्कै 6 के अरे 10 बज्न 2 मिनट बाँकी छ होइन। अनि आज चाहिँ म कलेज चाहिँ गएन। अब कलेज चाहिँ सायद भनौँ न 20-22 बजीसम्म जान्न होला। अहिले चाहिँ हामी यहाँ यस्तो जङ्गलमा आएको छौँ होइन। अनि यो चाहिँ माथिदेखि काँक्रे बिहार जाने बाटो। अहिले चाहिँ काँक्रे बिहारको जङ्गलमै छु। अनि यहाँ चाहिँ मर्निङको लागि चाहिँ होस् लाउरे बन्ने केटाहरूको लागि पुसअप सुसअप हान्ने ठाउँ छ होइन। पुसअप सेटअप के हो यो चाहिँ थाहा भएन मलाई, यस्तो गरेर हान्नुपर्ने हुन्छ। अनि यतातिर चाहिँ यो के भन्छ, यसमा चाहिँ माटो हालेर बनाएको छ। सो अब त्यही हो होइन। बिहानको करिब 10 बजेको छ भनौँ। अनि अहिले चाहिँ कलेज गएको भए चाहिँ मेरो अन टाइम भनेको सायद 10तिर ठ्याक्कै कलेज सकिन्छ। अनि त्यो 11 बजीतिर म रुम पुग्छु। आज चाहिँ कलेज गएन भनौँ न। अब सायद त्यस्तै 20, 21-22 बजीसम्म सायद कलेज जान्न होला, किनभने यहाँ अरू पनि तयारी गर्नुपर्ने हुन्छ होइन। सो त्यसले रुममा बस्दाखेरि चाहिँ अलि त्यस्तो भनौँ न पढ्न टाइपको हल्का मजा नआउने भन्दा पनि अलिकति बोरिङ टाइपको फिल हुन्छ नि। त्यसैले यहाँ यस्तो खुल्ला वातावरणमा आयो भने अलि हुन्छ नि त, माइन्डलाई अलिकति धेरै इन्करेज गर्ने टाइपको हुन्छ नि त। त्यही भएर होइन अनि यहाँतिर आएको गाह्रो छ। अनि बाटो चाहिँ यहाँदेखि माथि जानुपर्ने हुन्छ होइन। अनि एउटा कुरा चाहिँ तपाईँहरूले चाहिँ थाहा पाउनु भयो कि भएन होइन। अनि मेरो चाहिँ के छ भने टिकटक एकाउन्टमा चाहिँ पहिला युट्युबको लिङ्कहरू राख्न मिल्थ्यो नि त, प्रोफाइलमा सेट गरेर राख्न मिल्थ्यो नि त युट्युबको लिङ्कहरू। अनि त्यसपछि गर्न मिल्थ्यो, तर एक्कासी चाहिँ हटेको रहेछ होइन। सायद टिकटकले नै त्यस्तो बनाएको होला। ट्राई गरेँ तर राख्न पनि भएन। अनि वेबसाइटको लिङ्क चाहिँ राख्न मिल्दो रहेछ टिकटकमा चाहिँ वेबसाइटको लिङ्क चाहिँ राख्न मिल्दो रहेछ, तर युट्युबको लिङ्क चाहिँ राख्न मिल्दो रहेछ। जुन बायोमा चाहिँ राख्न मिल्दो रहेछ, तर भनौँ न लिङ्क नै पुरा लिङ्क नै एड गरेर चाहिँ त्यस्तो राख्ने सिस्टम चाहिँ हराएको रहेछ होइन। ट्राई गरेको तर भएन, सायद हटाएको नै होला भनौँ। अहिले चाहिँ जस्ट एकदम चिसो टाइपको भइरहेछ होइन। भनौँ न यहाँ अलिकति घामले घाम छेक्छ क्या जङ्गलले, त्यो भएर चाहिँ यस्तो देखिन्छ। अनि मैले के सोचिरहेको छु भने होइन, अनि टक्क लाएर मलाई साइकल चलाउनु पनि खासै त्यति साह्रो त आउन्न, तर साइकल भयो भने भयो भन्दा पनि अब कतैबाट भनौँ न मिलाएर चाहिँ यस्तो यो बाटो छ होइन। यो चाहिँ सिधै काँक्रे बिहारको मन्दिरदेखि आएको बाटो हो, यस्तो यस्तो छ होइन। अनि यहाँतिर चाहिँ खासै त्यस्तो छैन, तर यहाँबाट चाहिँ मैले यो बाटोदेखि कुदाएर तल यहाँदेखि तल रोड भेटिन्छ होइन, त्यहाँ लग्ने सोच गरेर आएको छु। जस्ट अहिलेसम्म मलाई साइकलमा त्यस्तो पर्फेक्ट त छैन होइन, तर अलिअलि चाहिँ खुल्ला मैदानमा चाहिँ कुदाउन सक्छु, तर त्यसो रोडमा चाहिँ अहिलेसम्म हालेको छैन, तर हाल्न सक्छु भन्ने आँट छ होइन। अनि भयो भने त टक्क यही बाटो हो क्या, यस्तो छ होइन। यो चाहिँ खासै राम्रो चाहिँ छैन, तर साइकल कुदाउन सकिन्छ जस्तो छ है। यहाँदेखि तलतिर लग्नुपर्ने हुन्छ, लग्ने सोचिरहेको छु। अब यति भइहाल्यो भने होइन, अनि म तपाईँलाई चाहिँ भिडियो ल्याएर बनाएर देखाइहाल्नेछु। ल यहाँतिर आयो भने यस्तो हुन्छ होइन, शान्त वातावरण छ, चरीको आवाज पनि डेन्जर आउँछ होइन। यहाँतिर चरीहरू पनि जस्ट ऊ त्यहाँतिर दौडिरहेको छ नि त, यस्तो छ।
माथि टुप्पा आयो हेर।
घाम लाग्यो उतातिर अलिक राम्रो देखिन्न क्या, यस्तो छ क्या अलिकति धेरै।
ओइ पानीमा चरी आउँछ नि। चरी आउँछ।
यहाँतिर खासै अब सहरतिर बसेपछि त्यस्तो हुन्न नि त, ऊ त्यहाँ बसिरहेको छ होइन, त्यहाँनिर बसेको छ। अनि बजारतिर खासै अब कोठाभित्र बस्दा बस्दा चरीको आवाजहरू पनि नआउने, अलिक खुल्ला वातावरणमा भनौँ न, खुल्ला वातावरण टाइपको अलिकति स्वाद पनि लग्न पाए जस्तो हुन्छ नि त। त्यो भएर यहाँतिर आयो भने एकदम शान्त छ होइन, चरीहरूको आवाज चाहिँ मस्तले आउँछ अनि बवाल छ भन्नुपर्छ। जे होस् हरियो वन जङ्गलहरू छ, वातावरण चाहिँ एकदम शान्त हावाहरू आउने टाइपको छ होइन। अनि तपाईँहरूले चाहिँ एउटा घटना चाहिँ थाहा पाउनुभयो होला सायद, यदि सुर्खेतमा हुनुहुन्छ भने पनि र जहाँ भए पनि न्युजहरू देख्नुभयो होला। मैले पनि फिक्सै त थाहा भएन, तर एउटा न्युज, एउटा भन्दा पनि धेरै न्युजहरू देखिरहेको थिएँ, टिकटकतिर फेसबुकतिर आइरहेको थियो। अनि हिजो सोमबारको दिन कति 8 गति भनौँ के हो, 8 गति हो कि 8 गतेको दिनमा चाहिँ यहाँ काँक्रे बिहारकै जङ्गलमा चाहिँ दुईजनाको मृत अवस्था फेला परेका रहेछन्। जसो तिन दुईजना भनेको केटाकेटी भनौँ न गर्लफ्रेन्ड बोयफ्रेन्ड, अनि कहाँको हो त्यो चाहिँ थाहा भएन, त्यस्तो चाहिँ खासै चाहिँ भएन। तर के हो भन्दाखेरि चाहिँ अब तपाईँहरू चाहिँ त्यति साह्रो चाहिँ ज्यान चाहिँ नलग्नु होला भन्ने मेरो सन्देश हो होइन। त्यति साह्रो अब यति जन्म लिनु, यस्तो जन्म पाउनु भनेको यस्तो अमूल्य चिज हो होइन। त्यति साह्रोमा अब लभमा भनौँ न, लभमा रियाक्सन राखेर चाहिँ त्यस्तो मर्ने, त्यसपछि अनि त्यस्तो यस्तो कामहरू चाहिँ खासै गरेर मलाई उचित होइन जस्तो लाग्छ होइन। सो त्यही भएर अलिकति सानै उमेरमा लभ गर्ने अनि त्यसपछि मायामा धोका पाउने अनि मर्ने यताउता भन्दा पनि होइन, अलिकति करियरलाई फोकस गर्दाखेरि राम्रै होला जस्तो भन्ने हो मेरो सन्देश चाहिँ त्यही हो होइन। सो अब त्यसमा चाहिँ धेरै कुराकानीहरू नगरौँ, अब I don't care होइन, त्यही हो। अब यहाँदेखि अझै माथि जानुपर्ने हुन्छ। अनि त्यहाँ चाहिँ माथि चाहिँ कस्तो छ भन्दाखेरि ट्याक्क प्रतीक्षालयहरू छ नि त, अनि त्यहाँदेखि उतापट्टि सानो सुर्खेत पनि मस्तले देखिन्छ। अनि गाडीको आवाजहरू पनि त्यति साह्रो आउँदैन, अनि मस्तले बसेर पढ्ने हुन्छ। सो हामी डेली चाहिँ आउँछौँ भन्न चाहिँ मिल्दैन, भर्खर आज चाहिँ आएको होइन। त्यहाँ वातावरण चाहिँ राम्रो छ, त्यहाँ पहिलातिर घुम्दाखेरि देखेको। डेली त आउँदैन, तर आज मात्रै अलिकति बोरिङ टाइपको फिल हुन्छ। कोठाभित्र बस्दाखेरि रिभिजन गर्न पनि अलिक गाह्रो हुन्छ नि त, त्यो भएर चाहिँ यहाँतिर आएको। त्यहाँ माथिपट्टि छ, त्यहाँ जानुपर्ने हुन्छ। अनि त्यहाँ गएपछि म तपाईँहरूलाई त्यहाँको हुभाउ वातावरण सबै देखाउनेवाला छु। अनि यहाँ चाहिँ अलिकति तपाईँहरू यस्तो टाइपको छ होइन। यो भनेको अब ठ्याक्कै त थाहा भएन, तर हरिण हो कि के हो त्यो भन्छ त्यो चाहिँ थाहा भएन, तर अलि भनौँ न आफ्नै हिसाबले भन्दाखेरि चाहिँ जरायो भन्ने हुन्छ होइन। अनि यहाँनिर पनि रहेछ पाइलाहरू होइन, यो बाटोमा हेर्दै हिँडेको छ, तर मैले पनि सुनेको एक्ज्याक्टली थाहा चाहिँ भएन। तर यहाँ चाहिँ जरायोहरू पाउँछ अरे यो जङ्गलमा, सो त्यसको पाइलो होला भन्नुपर्छ। तर मलाई चाहिँ देख्ने मन त लागिरहेको छ, अब अहिलेदेखि नै होइन, राति रातितिर बाटोतिर आउँछ होला, त्यो चाहिँ थाहा भएन। अनि बवाल छ जङ्गल यार, जस दामी छ होइन। रुखहरू पनि बवाल छ नि, सल्लाहको रुखहरू। अनि वातावरण चाहिँ सेम गाउँले टाइपको छ क्या, गाउँले टाइपको भन्दा नि सेम गाउँतिरको वातावरण चाहिँ त्यस्तै छ क्या, आनन्द आउने होइन, चराहरूको आवाजले गर्ने, शीतल हावाहरू आउने, गर्मी नआउने टाइपको छ। जस बवाल हुन्छ कि यस्तो ठाउँमा बसेर चाहिँ बेला बेला स्वाद लुटिहाल्नुपर्छ, यस्तो टाइम बेला बेला आउँदैन, त्यो भएर यहाँतिर आएको हो हामी होइन। यस्तो छ, प्रकृतिको स्वाद चाहिँ लिइहाल्नुपर्छ। अनि बवाल रुखहरू पनि छन्, तर यहाँको रुखहरूको नाम चाहिँ मलाई खासै थाहा भएन होइन। यहाँ चाहिँ रहेछ ड्यास ठुलो पाइला छ होइन, यहाँ टेकेको छ। अनि यहाँतिर जस रिक्छ होला। अनि यहीँ हो हाम्रो फाइनली प्रतीक्षालय, ज्याओस् बवाल छ। योदेखि तलतिर जाने रोड भनेको सानो सुर्खेत। अनि यहाँ चौथारो छ, ऊ त्यहाँनिर पानी आउँछ होइन। अनि यहाँदेखि माथि अलि माथि गयो भने काँक्रे बिहार भेटिन्छ। अनि त्यहाँदेखि तलतिर चाहिँ जाओस्, यो बाटोमा चाहिँ बाइकहरू पनि आउँछ मस्तले। अनि यहाँसम्म आउने यहाँ मस्तले बस्छन् केटाकेटीहरू, भनौँ न त्यस्तो घुम्न आएका मान्छेहरू बस्छन्। अनि केही कुरा मिलेन भने त्यही हो, स्याट हुन्छ नि होइन, अब त्यो चाहिँ नभनौँ। अनि यहाँतिर मस्तले बसेर अनि स्वाद लग्न सकिन्छ। हामीहरू चाहिँ यहाँतिर बसेर ऊ त्यहाँ डेलीतिर साइडतिर बसेर एकचोटि अध्ययन गर्छौँ होइन, रिभिजन गर्छौँ। अनि त्यसपछि चाहिँ फेरि घरतिर लाग्छौँ भनौँ न। लगायत अब चाहिँ हामी यहाँ टक्क लगाएर नुहाउनु पर्ने हुन्छ होइन। हामीले त्यो सामानहरू त्यहाँनिर राखेको छु, त्यहाँनिर चौतारो छ त्यहाँनिर राखेको छु। अनि धारो चाहिँ छ यहाँनिर छ, बवाल छ होइन यहाँतिर चाहिँ। अनि माथिपट्टि चाहिँ टक्क पिउने पानी भनेर राखेको छ। फेरि धारो चाहिँ बवाल छ, फेरि त्यहाँ भाँचेको रहेछ होइन, अस्ति नै बट्टा हालेको थियो, तर टाउको नुहाउन अलि अप्ठ्यारो जस्तो छ। शिव विहार पुस्तकालय भनेर लेखिएको छ। अनि अहिले घडीमा चाहिँ ट्याक्क कति भएको छ भने 12:25 भएको छ होइन। सो हामी चाहिँ यहाँ 10 बजेर 6 मिनटमा पुगेका थियौँ। अनि अहिलेसम्म चाहिँ भनौँ न हल्का हल्का किताब हेरेर चाहिँ 2 घन्टा भइसकेको छ। र अब हामी टाउको नुहाएर चाहिँ मस्त एकचोटि घाम ताप्ने लाग्छौँ होइन। अनि त्यसपछि चाहिँ फेरि 2 बजीतिर रुमतिर फर्किनु पर्ने हुन्छ। अनि मेरो त छैन, साथीको फेरि बेलुकादेखि क्लास लाग्छ, 3-4 बजीतिर कलेज लाग्छ होइन, त्यो गर्नुपर्ने हुन्छ। अनि नास्ता खाने भोक पनि लागिहाल्छ। सो त्यही हो हाम्रो एउटा लोकसेवा कपी यहाँनिर छ, ब्यागहरू यहाँनिर छ। अनि त्यही भन्नुपर्छ, चौतारो चाहिँ बबाल छ होइन। अनि यस्तो अहिले यहाँसम्म कोही पनि आएको छैन, तर एक्लै आउँदाखेरि डर लाग्ने टाइपको छ। त्यही हो, म अब टाउको साउको नुहाउँछु। अनि अब हामीले यहाँ पट्टा काटेर धारो बनाउने गर्दैछ होइन। अब हल्का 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 फल्का दिमाग त लाउनै पर्ने हुन्छ, किन भन्दाखेरि हतियार छैन होइन, त्यो भएर हतियार भन्दा पनि धारो राम्रो छैन होइन, त्यो भएर अलिकति दिमाग लगाएर चाहिँ गर्नै पर्ने हुन्छ।
हत्या छैन।
अब यसलाई च्यात्न पनि अब ढुङ्गाले थिचेर होइन, अनि यस्तो गर्नुपर्ने हुन्छ, किनभने यो गऱ्यो भने अलि राम्रो हुन्छ नि त।
अब दोस्तको स्टाइलमा हामी धारो लाउँदैछौँ, अनि त्यसपछि धारो कस्तो हुन्छ हेर्नुपर्छ, सफल हुन्छ या हुँदैन त्यो चाहिँ थाहा भएन। तर यो लगायो भने अलि पानी चाहिँ अलि ठ्याक्कै टाउकोभन्दा अलि यहाँसम्म आउने हुन्छ नि त, त्यो भएर चाहिँ गर्नु लगाएको सायद हुन्छ होला होइन। यस्तो छ धारो, अनि त्यहाँभित्र यस्तो लगाउने, अनि त्यो के सामान्य हो आफै?
यो बान्ने डोरीले
ए सही हो यार, यता यता यताको गर्नुपर्छ क्या,
यो ठुलो छ नि त,
ठुलो भन्दा त्यो यता गरेपछि डोरीले बाँध्नु सजिलो हुन्छ नि त। चिसो पानीले नुहाउँदाखेरि यति बाँध्ने पनि कति कति दिइहाल्छ आनन्द। कि उता उता बाँध्ने हुन्छ र अट्किन्छ क्या त्यतिखेर होइन।
हल्का ठुलो हुन्छ। अट्किनु त अट्किँदैन, हल्का ठुलो पानी ल्याउने भन्ने भनेको हो।
ल अब यस्तो गरेर चाहिँ हामी डोरी खोज्न जानुपर्ने हुन्छ। डोरी चाहिँ अब कतातिर पाइन्छ त्यो पनि थाहा छैन होइन, प्लास्टिकले बाँधेर होला दोस्त। ओ अब प्लास्टिकले बाँध्नुपर्ने हुन्छ, डोरी पनि नभएपछि यस्तो प्लास्टिकले बाँध्नुपर्ने हुन्छ के होइन, गाह्रो छ। ल बाँध त,
समात्छ न,
मैले यस्तरी समात्नु पर्ने,
समात्छ है।
पुरै नखोला क्या, कहाँ यता आइरहेछ।
यो सरसफाइ गरे काम नभए काम हो यो, नभए ढाँचा हुन्। नि यो पारी लेखेर रहेछ नि, पाउने पार्टी क्या विश्व बिहार पुस्तकालय हो कि के लेख्या हो? पुस्तकालय हो नि त, पुस्तकालय नहुनुपर्ने। ल जा, त्यही त हो त।
ल अहिले चाहिँ हामी ठ्याक्कै यहाँ काँक्रे बिहारको अगाडिपट्टि आएको छौँ होइन। यो भनेको काँक्रे बिहारको अगाडिपट्टिको गेटनिर छौँ। अनि ऊ त्यहाँनिर चाहिँ एउटा गेट छ, यतानिर पनि एउटा गेट छ, तर त्यहाँको चाहिँ खोल्दैन, अनि यतिको मात्रै खोलेर मात्रै जानु पाउँछ। बाटो भनेको यस्तो छ, जस्ट यो छ नि, यो बाटो भनेको उतादेखि पुरै राउन्ड हानेको छ होइन। जस्ट बोबा छ, साइकल कुदाउनु चाहिँ जस्ट मजा आला जस्तो छ होइन। तर मलाई एकदम यो काँक्रे बिहारको जङ्गलमा अल राउन्ड हान्ने चाहिँ एकदम सोच छ। यो बाटोमा चाहिँ साइकल कुदाउनु एकदम मजा आला जस्तो छ क्या, वरिपरि राउन्ड हान्ने टक्क लाएर अनि त्यसपछि त्यहाँबाट हुँदै तलतिर जाने भनौँ न एउटा धोको छ है। अनि त्यसपछि चाहिँ अहिले चाहिँ टाइम लगभग 2 पनि आँटिसकेको छ। अनि 3 बजीदेखि क्लास जानुपर्ने हुन्छ साथीको, त्यो भएर चाहिँ अब यहाँदेखि तलतिर फर्किनु पर्ने हुन्छ फेरि। अहिले चाहिँ हामीलाई जस्ट आएपछि हल्का मन्दिरको भित्र त जाँदैन हामी, तर गेटसम्म पुगेर आइदिउँ न भन्ने भयो होइन। त्यसपछि यहाँसम्म आएको, अनि यहाँसम्म आउनु चाहिँ धेरै टाइम लाग्दैन। अनि यहाँ चाहिँ यतादेखि चाहिँ यता मेन रोड पनि आउँछ, ठुलो बसहरू सबै आउन मिल्छ, बस बाइक गाडीहरू सबै आउँछ। अनि त्यसपछि यहाँनिर चाहिँ अलिक दामी दामी चौताराहरू पनि छ होइन। अनि यहाँनिर त्यस्तो पसलहरू पनि छ हल्का हल्का भनौँ न, होटल त छैन, नास्ता पसलहरू छैन, तर खिचडी मिचडी पसलहरू चाहिँ दामी टाइपको छ, दामी भन्दा पनि अलिअलि सानो सानो टाइपको छ। तर आज चाहिँ त्यस्तो कोही छैन रहेछ। अनि यहाँ चाहिँ सुनसान तरिकाको छ होइन, पुरै दामी चौतारो चाहिँ यहाँ बवाल भयो।
हिजो सायद घटना घटेर होला।
अनि सायद हिजो एउटा यहाँ काँक्रे बिहारमा घटना भएको थियो नि त, सो त्यही भएर पनि हुनसक्छ। तर गेट चाहिँ खुल्लै रहेछ है। अनि यस्तो छ, साथीहरू चाहिँ यहाँ छन् होइन। अनि तर यहाँनिर ठ्याक्कै सिधा माथिपट्टि चाहिँ सूर्य छ क्या, घाम आएको छ, त्यो भएर चाहिँ अलि घामको छायाले राम्रो देखिँदो रहेछ। यस्तो छ हाम्रो काँक्रे बिहार अगाडिको भ्यू, जस्ट बवाल देखिन्छ। अनि यहाँदेखि माथिभित्र चाहिँ मन्दिर छ होइन, जानुपर्ने हुन्छ। अनि यताको साइड भनेको
एरिया
भनौँ न हाम्रो काँक्रे बिहार साइडको आउटसाइड एरिया हो। अनि यहाँदेखि भित्र चाहिँ काँक्रे बिहारको एरिया नै पर्छ। अनि यो चाहिँ बाटो छ नि, यो चाहिँ पुरै साइड भनौँ न वरिपरि पुरै गेलो घोडा वरिपरि नै घेरेको छ। अनि यहाँ चाहिँ जस्ट त्यही हो, गाह्रो छ गाह्रो। अनि हामी चाहिँ फर्किनु पर्ने हुन्छ, अनि टाइममै क्लास जानुपर्ने छ नि त, त्यही भएर आज चाहिँ हामी भित्र जाँदैनौँ, यहाँबाट नै फर्किनु पर्ने हुन्छ। यस्तरी आउँछ कि अटो होइन, अलि उकालो छ नि त, सो त्यही भएर हामी चाहिँ फेरि यो बाटोबाट जिरो पोइन्ट हुँदै उता जानुपर्ने हुन्छ, अनि उताबाट तलतिर जानुपर्ने हुन्छ। सो त्यही हो। अब चाहिँ के हो भन्दाखेरि चाहिँ कुरा चाहिँ के हो भन्दाखेरि होइन, अब फर्किसक्यो।
अब चाहिँ के भन्दाखेरि हामी पनि फर्क्यौँ अब।
अब चाहिँ यो चाहिँ कुनै दिन आएर चाहिँ म पुरै भिडियो बनाउने वाला छु। अनि त्यसपछि आज चाहिँ हामी जस्ट रुमतिर जानु लाग्यो अब। सो त्यो धेरै भ्लग राम्रो पनि हुन्न लामो गरायो भने, त्यो भएर म चाहिँ भ्लगिङ गर्नेवाला छु होइन। अनि कुनै दिन यसो साइकल पायो भने चाहिँ यो राउन्ड हानेर म बनाउँछु, त्यतिखेर चाहिँ हेरिदिनु होला। सो आज चाहिँ यति नै गर्छु, एन्ड बाई बाई।